यो सिङताम नगर पञ्चायत कम्युनिटी हलमा हुन गइरहेको अडिसन राउन्ड, कञ्चनजङ्घा सिङ्गिङ स्टार्सको अडिसन राउन्डको लागि हामी तयार छौँ र अब कन्टेस्टेन्टहरू यहाँ अर्गनाइजरले कन्टेस्टेन्टहरू पठाइदिनु सक्नुहुनेछ।
तपाईँको शुभ नाम?
मेरो नाम भूपाल दियाली।
हजुर?
भूपाल दियाली।
कहाँबाट हुनुहुन्छ?
म वेस्ट सिक्किम सुल्डुङ कामलिङ भन्ने जग्गाबाट। नर्भस त त्यस्तो छुइनँ, एकदम खुसी लागिरहेको छ, किनकि अब हाम्रो लागि अब एउटा नयाँ प्लेटफर्म आएको छ होइन, अन्त यसले गर्दा म एकदमै खुसी छु।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम भूपाल दियाली।
अनुप
मङ्गलबरिया, वेस्ट सिक्किमबाट।
कुन चाहिँ गीत प्र्याक्टिस गर्नुभएको छ?
म लजाएर भन्ने गीत।
हुन्छ।
लजाएर एक्लै किन, लजाएर एक्लै किन बसेकी मायालु, अब छाता छोड एक्लै, अब छाता छोड एक्लै, नओढ मायालु। काँपिएको हात समाई, यादहरूको माया घर बनाई, एक फेर बोली हेर न मायालु, मायालु। अब त बाँधिएको केश खोल, अब त लजाएको नजर यता मोड। अब त बाँधिएको केश खोल, अब त लजाएको नजर यता मोड।
यस्तो मिठो तपाईँले गाउनुभयो है, गीत पनि चोइस पनि तपाईँले राम्रो गर्नुभयो। त्यो हुन्छ नि, सिधै तिर स्वाट्टै हुन्छ नि, स्वाट्टै दिलमा लाग्यो क्या, हुन्छ नि।
Thank you, sir.
मन पऱ्यो। जे होस्, मेरोबाट तपाईँ सेकेन्ड राउन्डको लागि एकदम तपाईँलाई वेलकम छ।
Thank you, sir.
Thank you.
Bhupal, आज यो सिङतामको अडिसन एकदम सुरुवात एकदमै राम्रो भयो, खुसी लाग्यो। सिक्किमबाट एकदम हाम्रो हिरा आज यहाँ हामीले पायौँ है। र एकदमै मलाई मनपर्ने गीत, यति मिठो मिठो तपाईँले यो जग्गामा फिल सहित गाउनुभयो, थ्रो एकदमै राम्रो, भूपालको कन्ट्रोल्ड भोइस है। खुसी लाग्यो, आज हामीले फर्स्ट कन्टेस्टेन्टबाट एकदमै राम्रो सुरुवात गर्न पायौँ र एकदम बेसी योभन्दा अझै बढी पोटेन्सियल देखिँदैछ र अझै मेहनत गरेर सेकेन्ड राउन्डमा अझै राम्रो गर्नु सक्नुहुन्छ जस्तो लाग्यो मलाई भूपालले।
Thank you, ma'am.
Thank you so much, Bhupal. मेरोबाट पनि yes.
Thank you.
Congratulations for second round.
Thank you, sir.
Thank you, Bhupal.
Thank you.
Thank you.
Good luck अर्को राउन्डको लागि।
हुन्छ, thank you.
नमस्ते।
नमस्ते, तपाईँको नाम?
हजुर, देव सुब्बा।
देव?
हजुर।
देव कहाँबाट हुनुहुन्छ?
कालिम्पोङ।
देव, कुन चाहिँ गीत सुनाउनुहुन्छ आज?
ओह्राली लागेको।
ल, राम्रो गर्नुहोस् ल, अल the best.
ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। मुहार राम्रो शिरीष जस्तो जुन तारा रुखाको, त्यो जोडी देख्दा सबैले भन्थे ईश्वरकै वर पाएको। माया त रहेछ धारिलो छुरा, रेटिनै पर्यो नि, रेटिनै पर्यो नि। बासै उठाउने कस्तो यो खेल भो, जीवनमा धेरै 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 नै झेल भो, छल गर्‍यो मायाले, छल गर्‍यो मायाले, छल गर्‍यो मायाले, छल गर्‍यो मायाले।
Thank you, देव। अलिकति तिमीलाई सेकेन्ड राउन्डमा पुऱ्याउँ कि पुऱ्याउँ जस्तो मलाई लाग्यो, हो। र अब यो नेक्स्ट राउन्डको लागि मैले त तिमीलाई छानेँ, तर अब यहाँ म्याडम र सर हुनुहुन्छ, उहाँहरूबाट पास भयो भने तिमी जाँदैछौ सेकेन्ड राउन्डमा, मेरोबाट ओके।
सेकेन्ड राउन्डको लागि वेलकम गर्छु, तर यहाँदेखि उता चाहिँ तपाईँले अलिक सिरियस हुनुपर्छ देव। हुन्छ, सिरियस हुनुपर्छ है, किनभने गाउनु, यतिकै गाउनु र कम्पिटिसनमा पार्टिसिपेट गरेर गाउनुमा धेरै अन्तर हुन्छ हो। अब कम्पिटिसन टफ हुँदै जान्छ, त्यसैले गर्दा देवले अझै अलिक मेहनत गरेर नै सेकेन्ड राउन्डमा आउनुपर्ने हुन्छ। हुन्छ? Okay, thank you.
Second राउन्डको लागि तपाईँलाई वेलकम छ। तर अलिकति मजाले अलि अझै प्र्याक्टिस गर्नुहोस् होइन, अलिकति केही कुराहरू सिकेर है, त्यति भन्न चाहन्छु।
हुन्छ, thank you Dev, and good luck for the second round.
र यसरी नै अर्को पार्टिसिपेन्ट हुनुहुन्छ है, तपाईँको शुभ नाम?
योगा छेत्री।
कहाँबाट हुनुहुन्छ?
सामदुङ इस्ट सिक्किमबाट। होइन, अब मलाई आफ्नै विचारले होइन, गाउनको लागि इच्छुक भएर आएको।
ए है, तपाईँ धेरै प्रिपेरेसनमा हुनुहुन्छ होला है?
हजुर, अलिअलि।
ल, अल the best छ है तपाईँलाई।
हुन्छ, thank you.
नमस्कार।
नमस्कार जजेस।
हुन्छ, तपाईँको नाम?
मेरो योगा छेत्री।
योगा छेत्री, कहाँबाट हुनुहुन्छ?
इस्ट सिक्किम सामदुङबाट।
ए, सामदुङबाट आउनुभएको?
हजुर।
कुन चाहिँ गाउनुहुनेछ?
अरुणा लामाले गाउनुभएको।
हुन्छ।
विरहले रोएको रातमा, तृष्णाले छोएको छातीमा, सधैँ नजलाऊ मलाई मुटु दुखेको बेलामा, सधैँ नजलाऊ मलाई मुटु दुखेको बेलामा। विरहले रोएको रातमा, तृष्णाले छोएको छातीमा, सधैँ नजलाऊ मलाई मुटु दुखेको बेलामा, सधैँ नजलाऊ मलाई मुटु दुखेको बेलामा। मायाको डोरी बाँध्दै थिएँ, पराई आँखाले छेक्छ। मायाको डोरी बाँध्दै थिएँ, पराई आँखाले काटेछ। हुरी बतासलाई छेक्दै थिएँ, हुरी बतासलाई छेक्दै थिएँ, बिचैमा पर्दा फाटेछ। विरहले रोएको रातमा, तृष्णाले छोएको छातीमा, सधैँ नजलाऊ मलाई मुटु दुखेको बेलामा, सधैँ नजलाऊ मलाई मुटु दुखेको बेलामा। Thank you.
Thank you.
अनि अलिकति भोकल अलिकति कन्ट्रोल चाहिँ त्योपट्टि चाहिँ अलिकति याद गर्नुहोस् है।
हस्।
सेकेन्ड राउन्डको लागि तपाईँ मेरोबाट यस छ।
Thank you, sir.
भोइसलाई कन्ट्रोल गर्नुपर्छ। तपाईँको फोर्स छ, तर तपाईँकोमा त्यति सुर देखिएन। सेकेन्ड राउन्डमा चाहिँ को लागि चाहिँ तपाईँ पुरा प्रिपेयर भएर, सिकेर आउनुपर्छ।
हुन्छ सर।
र सरहरूले भन्नुभएको कुरालाई याद गरेर नेक्स्ट राउन्डमा चाहिँ अलिकति प्र्याक्टिस गरेर तपाईँले आउनुपर्ने हुन्छ योगाजी है। तपाईँले अब पाइला चाल्नुभयो, अब केही नसोच्नुहोस्, तपाईँको दुःख कष्ट सबै छोडेर यसमा अघि बढ्नुहोस् हो, हुन्छ? अनि हामी पनि साथ दिन्छौँ तपाईँलाई, तर आफ्नोबाट पनि कोसिस गर्नुपर्ने हुन्छ तपाईँले। है योगाजी, हुन्छ, thank you आज तपाईँ यहाँ आइदिनु भयो।
हस्।
अनि हुन्छ।
हुन्छ, thank you.
हुन्छ। हेलो, तपाईँको नाम?
हेलो, खरानन्द, KHARANND, Kharanand Subedi.
कताबाट हुनुहुन्छ खरानन्द भाइ?
रानीपुल।
ए, अस्ति तपाईँ आउनुभएको 7thमा भन्नु।
हजुर। हजुर, हजुर।
कुन चाहिँ गीत प्र्याक्टिस गर्नुभयो?
जिन्दगीको बाटोमा।
जिन्दगीको बाटोमा?
हजुर। जिन्दगीको बाटोमा सजिलो अप्ठ्यारोमा तिम्रो साथ रहिरहँला। फुल होस् या काँडामा, सम्म होस् या डाँडामा, तिम्रो साथ हिँडिरहँला। म तिम्रै थिएँ, तिम्रै हुँ, तिम्रै रहँला। दुःख सुख जस्तो होस्, सँगै काटौँला। म तिम्रै थिएँ, तिम्रै हुँ, तिम्रै रहँला। दुःख सुख जस्तो होस्, सँगै काटौँला।
Thank you.
Main कुरा चाहिँ अब रिदम छ यो गीतको लागि चाहिँ, होइन? तिम्रो जस्तो मुटु।
हजुर।
त्यो दुइटालाई मिलाएर हेर्दाखेरि तपाईँ गाउनुहुन्छ, गाउनु राम्रो गायक नै हुनुहुन्छ। सो अन्त अलिकति अब, हजुर, अब नेक्स्ट राउन्डमा हामी तपाईँलाई बोलाउनुको लागि चाहिँ अब टाइमिङ अलिकति याद गर्नुहोस् है, नेक्स्ट राउन्डको लागि।
अलिकति।
हजुर, हजुर, भन्नुहोस् न।
अलिक म्युजिक विदाउट म्युजिक चाहिँ अलिकति।
हजुर, त्यसले गर्दा सेकेन्ड राउन्डमा चाहिँ म्युजिकमा गर्नुपर्ने हुन्छ।
म्युजिकमा हुन्छ। ठिकै छ, तपाईँलाई अब नेक्स्ट राउन्डको लागि तपाईँलाई मेरोबाट तपाईँलाई welcome छ।
Thank you.
खरानन्दज्यू, मलाई एकदमै तपाईँको आवाज राम्रो लाग्यो है, मिठो फिल एकदम राम्रो छ तपाईँको। अनि मलाई I found your voice playback हुन्छ नि, मुभीमा गाउने खालको आवाज लाग्यो।
Thank you.
र यसरी नै तपाईँ राम्रो गर्दै जानुहोस्, यसरी पार्टिसिपेट गर्दै जानुहोस् है। I see your future bright हुन्छ नि, अब प्लेब्याक तपाईँले मौका पाउनुहुन्छ होला कुनै जग्गामा गएर, यो कोसिस जारी राख्नुहोस्। अनि तपाईँको एउटा पार्ट, तिमी मेरो, तिमी मेरो भन्ने यो पार्ट गाउनुहोस् त।
तिमी मेरो मान बन्यौ, तिमी मेरो शान बन्यौ।
मिठो, यसले एक प्रकारको हुन्छ नि, अब त्यो मनमै छुने खालके फिलले गाउनुभयो। Thank you so much. मेरोबाट पनि यस तपाईँलाई। अब सरले के भन्नुहुन्छ?
नेक्स्टमा हामी आशा राख्छौँ झन् अब म्युजिक इन्स्ट्रुमेन्टहरूसँग गाउँदाखेरि अझै राम्रो सुनिन्छ होला। ल, कङ्ग्रेचुलेसन्स। अझै प्र्याक्टिस गर्दै गर्नु। फेरि जजहरूले राम्रो भन्यो भनेर आमा मैले त राम्रो रहेछ भनेर नभन्नु, फेरि प्र्याक्टिस गर्दै गर्नु।
Okay, thank you, thank you sir.
हुन्छ, हुन्छ, गुड लक
तपाईँलाई। Good luck.
Thank you.
तपाईँको नाम?
मेरो नाम ठुटु भोटिया।
हँ?
ठुटु भोटिया।
कहाँबाट आउनुभयो?
म चाहिँ साउथ सिक्किमबाट, राभङला।
अन्त कुन चाहिँ गीत गाउनु आँट्यो?
बिस्तारै बिस्तारै। बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म। दुःख आँसु सबै बिर्सेर रम्न चाहन्छु तिम्रो न्यानो अङ्गालोमा म। खुला पङ्ख फिजाई आकाशमा उडेको चरी झैँ मुक्त हुन चाहन्छु म तिम्रो मायामा म। डुब्न चाहन्छु तिम्रो मायामा, रम्न चाहन्छु म।
तपाईँले गीत गाउँदाखेरि चाहिँ अलिकति खुलेर फिलमा यसरी चाहिँ अब गाउनुपर्छ है। हजुर। तर तपाईँको टोन चाहिँ एक्स्ट्रा रहेछ, मलाई मन पर्‍यो।
मिठो, राम्रो।
अरूको गीतलाई पनि तपाईँले गाएर आफ्नो बनाउनु हुँदो रहेछ क्या, हुन्छ नि। त्यो चाहिँ मलाई मन पर्‍यो है।
Thank you, sir.
अब त्यसको लागि चाहिँ अब नेक्स्ट राउन्डको लागि भन्नुपर्दाखेरि चाहिँ सेलेक्ट गऱ्यौँ होइन, मेरोबाट।
Thank you, sir.
अब यहाँ सर म्याडमकोबाट के छ, अब नेक्स्ट अब आउँदाखेरि मजाले अझै प्र्याक्टिस गरेर आउनुहोस् है।
अनि सङ सेलेक्सनमा पुरा ध्यान दिनुपर्छ, आफ्नो आवाजमा कस्तो खालके गीत सुट हुन्छ त्यो बुझ्ने, बुझेर गाउनु।
अनि सुन्दाखेरि, प्र्याक्टिस गर्दाखेरि क्लास त गरेको छैन है?
No ma'am.
अनि त्यसले गर्दा आफै सुनेरै गाउँछ नि त है युट्युबतिर कता।
Yes ma'am.
थुटुकको राम्रो छ, गीतको भोइसको टेक्स्चर राम्रो छ हो।
Yes sir.
तर यो कम्पिटिसन हो, होइन आफूले घरमा के अरे स्टार मेकरमा गीत गाए जस्तो हुँदैन हो, Competition हो।
Sir. Yes sir.
अनि यो टाइपको गीत गाउनेहरू यो कम्पिटिसनमा थुप्रै आइसकेको छ हो।
Yes sir.
त्यसले गर्दाखेरि कम्पिटिसन अलिक टफ हुन्छ हो।
Yes sir.
अन्त सेकेन्ड राउन्डबाट जाँदैछौँ र सेकेन्ड राउन्डमा आउँदाखेरि चाहिँ पुरा प्र्याक्टिस गरेर अहिले हामीले जतिवटा कुरा भन्यो त्यो चाहिँ करेक्सन भएर आएको हुनुपर्छ। ल Okay, ल Congratulations.
हुन्छ sir. Thank you. Thank you sir.
तपाईँको नाम के हो?
अनि मेरो नाम चाहिँ पिन्चो राई।
हजुर,
पिन्चो राई। हजुर, म राबङ्ला साउथ सिक्किमबाट।
कुन चाहिँ गीत प्र्याक्टिस गर्नुपर्छ?
अलिकति पीडा हुँदै खै के भयो मलाई आज भोलि तिम्रै सपना देख्छु। अलि अलिकति पीडा हुँदा नै म तिमीलाई नै सम्झन्छु। अलि अलिकति खुसी हुँदा नै म तिमीलाई नै सम्झन्छु। खै के भयो मलाई आज भोलि तिम्रै सपना देख्छु। खै के भयो मलाई आज भोलि तिम्रै कविता लेख्छु। अलि अलिकति पीडा हुँदा नै म तिमीलाई नै सम्झन्छु।
मजाले इन्जोय गरेर गाउनुभयो तपाईँले होइन,
हजुर सर।
राम्रै गाउनुभयो,
हजुर।
एक्सप्रेसन पनि मजाले दिनुहुँदै थियो होइन।
हजुर।
जस्तै कि अब लाइभ कन्सर्ट हुँदैछ, लाइभ प्रोग्राममा तपाईँले गीत गाउनु हुँदैछ, यहाँ अडियन्सहरू बसिरहेको छ भन्ने फिल भयो तपाईँलाई है।
हजुर। हजुर।
ठिक छ, त्यसरी नै अब गाउने हो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ ओभरअल हेर्दाखेरि अलिकति सुरमा अलिकति ध्यान दिनुहोस् है। अन्त तपाईँ अझै प्र्याक्टिस गरेर आउनुभयो भने मेरोबाट तपाईँलाई welcome छ।
हजुर सर। Thank you sir.
राम्रो लाग्यो मलाई पनि, मेरोबाट पनि यस। तर सरले भन्नुभएको जस्तै एकदम स्वरमा ध्यान दिनु, किनभने जग्गा जग्गा भाग्दैछ हो।
Thank you ma'am.
अनि पिन्छो अलिक भिब्राटो अलिक कन्ट्रोल गर्नु ल, त्यो हुन्छ नि बेसी स्वरलाई भिब्राटो अलिक कन्ट्रोल गरेर गाउनु ल।
हुन्छ म्याम। हुन्छ म्याम। Thank you ma'am.
Okay
हजुर।
अब यो ताली बजाउने तरिकाले चाहिँ प्र्याक्टिस गर्नुपर्छ सेकेन्ड राउन्डको लागि।
हुन्छ हुन्छ हुन्छ।
ओके, ल thank you, congratulations.
Thank you sir.
Okay,
Okay पिन्छो।
है हेलो,
हजुर
नमस्ते।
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 नाम त भन्नुहोस् न अन्त।
मेरो नाम सविता छेत्री, कालिम्पोङबाट।
सविता छेत्री,
कालिम्पोङबाट बिहानै।
हजुर हजुर, म रेली रोड।
कालिम्पोङ कुन ठाउँबाट? Railway road.
हजुर,
कुन चाहिँ गाउनुहुन्छ हजुर सविताजी?
म हजार जुनीसम्म।
हुन्छ, राम्रो गाउनुहोस् ल, गुड लक।
हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई। हजार जुनीसम्म मिलन कहिले नहुने भो, कस्तो माया हो, हो हो
भोइस राम्रो छ, तर त्यो भोइस मात्रै राम्रो भएर हुँदैन फेरि, हो, मेलोडी पुरै हुनुपर्छ। गीतको कहाँ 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 त्यो हामीले भन्छ नि, गीतहरू गाउँदै यो काम गर्नुपर्छ भन्छ, त्यो भोइसलाई, गलालाई खेलाउनु पर्ने धेरैवटा ठाउँहरू यस्तो याद गर्नुपर्छ। हो, आजसम्म त ठिकै छ, यो अडिसन राउन्डमा त हामीलाई ठिकै लाग्यो, तर अब नेक्स्ट जुन चाहिँ अब सेकेन्ड राउन्ड भएपछि त फेरि अब इन्स्ट्रुमेन्ट्सहरूसँग बजाउनु पर्ने हुन्छ, हो, टाइमिङ्सहरू। त्यहाँ त अब फेरि इन्स्ट्रुमेन्ट्सहरूसँग गाउँदाखेरि त इन्स्ट्रुमेन्ट कता, भोइस कता भयो भने त फेल भइहाल्यो। हो, त्यसले गर्दाखेरि पुरा ध्यान दिनुपर्छ, घरमा सिक्ने गर्नुपर्छ अलिक, ल।
हुन्छ, thank you.
राम्रो छ।
जाँदा हुन्छ?
एकजनाले मात्रै भन्नुभयो नि त, दुईजनाको त बाँकी नै छ। सरले मात्रै भन्नुभयो। भए मैले पो नो भन्छु कि, भए यता सरले पो नो भन्नुहुन्छ कि?
के हतार छ?
होइन।
मेरोबाट पनि यस छ, तर यो कुरा याद गर्नुहोस् ल सबिताजी, अनि प्रोनाउन्सिएसन अलिक ध्यान दिनुहोस्। हुन्छ?
मेरोबाट पनि तपाईँलाई अब नेक्स्ट राउन्डको लागि welcome छ, तर मजाले अझै प्र्याक्टिस गर्नुहोस् है, धेरै कुरामा ध्यान दिनुहोस्। उहाँले जे भन्नुभयो एकदम ठिक छ ल। अल the best तपाईँलाई।
ल, अल the best.
हुन्छ, thank you.
तपाईँको शुभ नाम?
हजुर, मेरो केसाङ राई।
कहाँबाट हुनुहुन्छ तपाईँ?
म राभाङ्ला साउथ सिक्किम तिङ्गितामबाट। म आजको प्रिपरेसनमा अब अडिसन हो, धेरै नै म एक्साइटेड नै छु, तर मैले अब यति सोचेको छु कि म एकदम राम्रै गर्छु, सेलेक्ट हुन्छु भन्ने म त्यही सोचेर म आएको छु। आँखाको निन खोसी लाने, हृदयको तरङ छेरी जाने, तिमीलाई के सजाय दिउँ, कि सधैँलाई बाँधिदिउँ, आँखाको निन खोसी लाने। Thank you.
Hello.
नमस्ते।
हेलो, नमस्ते म्याम। नमस्ते सर।
नमस्ते भनेपछि अब नाम पनि भनिदिइहाल्नुहोस्।
मेरो नाम केसाङ राई।
हँ?
केसाङ राई।
केसाङ?
र म तिङ्गिताम साउथ सिक्किमबाट।
अच्छा।
र मेरो गीतको बोल रहेको छ स्वर सम्राट अरुण थापाजीको गीत आँखाको निन्द खोसी लाने भन्ने।
हुन्छ।
ल।
आँखाको निन्द खोसी लाने, हृदयको तरङ छेरी जाने, तिमीलाई के सजाय दिउँ, कि सधैँलाई बाँधिदिउँ, आँखाको निन्द खोसी लाने। बहकिँदै थिएँ मदहोस भएर, बहकिँदै थिएँ मदहोस भएर, थामेछु तिम्रो आभास पाएर, थामेछु तिम्रो आभास पाएर, मोहनी मन त तिम्रै नाम भनी लेखिदिउँ, आँखाको निन्द खोसी लाने।
Thank you, thank you.
Thank you, sir.
राम्रो छ केसाङ, हो। भोइस एकदमै राम्रो, ओभरअलै राम्रो छ केसाङको। अनि सेकेन्ड राउन्डको लागि मेरोबाट यस छ।
Thank you, sir.
र सेकेन्ड राउन्डको लागि मेरोबाट पनि यस।
Thank you.
अझै मेहनत गर्नुहोस् ल।
हुन्छ, म्याम।
हरेस नखानु, अब हुन्छ, म भइनँ भनेर निराश नहुनु, जुन चाहिँ पहिलाको राउन्ड सोजहरूमा यसरी नै तपाईँले पाइला चल्नुहुन्छ अनि मात्रै लङ रनमा जान्छ हो।
नेक्स्ट राउन्डको लागि मेरोबाट पनि तपाईँलाई welcome छ। आउनुहोस्, मजाले अझै प्र्याक्टिस गरेर होइन, राम्रोसँगले गर्नुहोस्।
Thank you sir. हजुर, thanks.
Good luck.
Thank you sir, thanks.
Good luck Kesang.
हुन्छ।
अन्त गर्नु चाहिँ के गर्छौ केसाङले?
म त अहिले त्यही आफ्नै टाटा छ कि सर, त्यही चलाउँछु।
ए
अन्त बिहान जाँदा प्र्याक्टिस गर्दै गाउँदै जान्छु, आउँदा त्यति नै।
अच्छा अच्छा।
ठिक छ, ठिक।
राम्रो हो, खुसी लाग्यो।
हजुर, हुन्छ,
के भन्नु,
हुन्छ,
thank you.
के भन्नु?
होइन भयो, हुन्छ।
ए,
ल हुन्छ।
thank you.
र यसरी नै हाम्रो अर्को पार्टिसिपेन्ट हुनुहुन्छ, तपाईँको शुभ नाम?
मेरो नाम चाहिँ सोम छिरिङ ताम्लुङ। गीत चाहिँ आज अलिकति यो मेरै शब्द हो है, धेरै वर्ष अघि लेखेको गीत हो यो। केही लाइन तपाईँहरूलाई सुनाउन चाहन्छु है। मेरो जीवनको सुन्दर सपना हौ तिमी, तोरी नजाऊ टाढा, बाँकी सारा जीवनको तिमी नै मेरो सहारा, छोडी नजाऊ टाढा।
नमस्कार, तपाईँको नाम?
नमस्ते, सोम छिरिङ,
सोम छिरिङ। कहाँबाट हुनुहुन्छ?
कास्टन बस्ती पेदोङ।
कुन चाहिँ गाउनुहुन्छ सोम छिरिङ आज?
एउटा आफ्नै।
हुन्छ हुन्छ, राम्रो हो, आफ्नो झन् गाउनुभयो भने
हुन्छ हुन्छ,
मेरो जीवनको सुन्दर सपना हौ तिमी, तोरी नजाऊ टाढा, बाँकी सारा जीवनको तिमी नै मेरो सहारा, छोडी नजाऊ टाढा। पूर्णिमाको जुन जस्तै उज्याली त्यो मुहार तिम्रो, संसारमै प्यारो लाग्ने रानी तिमी मेरो मनको।
राम्रो, मिठो छ।
ठिक छ ठिक छ।
राम्रो लाग्यो सोम छिरिङ, तपाईँको आवाज, टेक्स्चर राम्रो, कम्पोजिसन पनि राम्रो लाग्यो। यसलाई अझै किन बिचमा छोडिदिनु भएछ त अन्त?
होइन, जस्तै के अरे आजभन्दा 10-12 वर्ष अगाडि एल्बमहरू गरेँ है, त्यहाँदेखि बिचमा आएर मेरो आवाज चेन्ज हुन थाल्यो, त्यहाँदेखि मैले गाउनै छोडिदिएँ कि।
आवाजै चेन्ज
हजुर, जुन चाहिँ त्यो भोकलहरू त्यो गाउँथेँ मैले होइन, त्यतिको प्र्याक्टिस धेरै गर्थेँ, अनि पछि आएर चाहिँ त्यो लेभलमा गाउनै सक्नु छोडेँ मैले।
हो?
अन्त त्यहाँदेखि म लेख्नु बस्छु, कम्पोज गर्नु बस्छु, सिक्छु भन्ने भयो होइन। तर फेरि योपालि अन्त यहाँनिर यो जुन चाहिँ यो अडिसन हुँदैछ भन्ने भयो, त्यहाँदेखि चाहिँ बेला बेला लाग्थ्यो कि होइन मैले गर्न सक्छु होला फेरि पनि सायद। अन्त भन्दा भन्दै त्यो अनिन्दो थियो, फेरि पछि ड्युटी लागि जोइन भयो।
सक्नुहुन्छ नि।
त्यहाँदेखि त्यस्तै व्यस्ततामा हुँदा हुँदै तर पनि म्युजिकलाई छोडिनँ। अनि मैले फेरि यो निर्णय लिएँ कि म म्युजिकलाई होइन अब कन्टिन्यू गर्छु भन्ने होइन। अनि चाहिँ जजेसहरूको एउटा राम्रो कमेन्टले, एउटा उहाँहरूको इन्करेजिङले लाइफमा के गर्न सक्छु होला भन्ने उद्देश्यले चाहिँ ल्याएको।
हो, एक्ज्याक्टली। हामी सबै आर्टिस्टहरू एउटा सबैले भोग्नै पर्छ त्यो फेज हुन्छ नि, कोही पनि एउटा कन्सटेन्ट भएर जाँदैन हो। एउटा यस्तो खालको फेज आउँछ कि म छोडिदिन्छु, गिभअप गर्छु, केही पाइनँ मैले, कि हामीले धेरै एक्सपेक्टेसन राखेको हुन्छौँ नि त होइन, आफूसँगै एक्सपेक्टेसन राखेको हुन्छ, आफूले आफैलाई नदिनु सक्दाखेरि अब बाहिरबाट त के एक्सपेक्ट गर्नु होइन। अन्त त्यो सबैलाई आउँछ क्या त्यो थट। त्यति बेला चाहिँ तपाईँ जस्तो स्पिरिट हुनु एकदमै इम्पोर्टेन्ट हो। त्यो फ्लोमा डगमगाउँदा गाउँदै फेरि त्यो जग्गामा फर्केर आउनु चाहिँ एकदमै इम्पोर्टेन्ट हो। खुसी लाग्यो आज सोम छिरिङलाई, not just राम्रो सिङ्गर तर एउटा राम्रो आर्टिस्ट पनि देखियो तपाईँमा। यसरी नै अब पार्टिसिपेट गर्दै जानुहोस्। I hope अब कञ्चनजङ्घा सिङ्गिङ स्टारले अझै तपाईँलाई पहिचान दिन्छ भन्ने म एकदमै आशा राख्छु सोम छिरिङ। तर तपाईँकोबाट मेहनत पनि एकदमै जरुरी छ है, त्यो तपाईँले बुझ्नुहुन्छ होइन। ल ओके, सो मेरोबाट पनि यस, सेकेन्ड राउन्डको लागि you are in.
Thank you.
अहिले सोम छिरिङले भनेको कुराहरू चाहिँ नि कलाकारहरूमा हुनुपर्ने सोच हो यो, त्यो हुनुपर्छ।
हजुर,
मलाई कसैले मोटिभेट गर्यो भने सायद म गर्न सक्छु कि भन्ने त्यो हुनुपर्छ कलाकारकोमा हो।
स्पेसली सर तपाईँहरूको हाम्रो निकिता म्याम है, प्रबल सरको कम्पोजिसनहरू सुन्दाखेरि लाग्थ्यो कि होइन लाइफमा के गर्न सक्छु होला। अनि मलाई यो निर्णयले कि यदि म उहाँहरूको तपाईँहरू बस्ने उहाँ तपाईँहरूको जुन चाहिँ आजको प्लेटफर्म छ त्यो प्लेटफर्ममा पुग्नु हो भनेदेखिलाई चाहिँ मैले पनि केही कुरा डेडिकेसन गर्नुपर्छ, लाइफमा स्ट्रगल गर्नुपर्छ भन्ने त्यो सोचले नै फेरि फर्काएर चाहिँ।
भेरी गुड, सजिलो छैन।
के भयो, भोइस चाहिँ के भएर चेन्ज आयो? कि बिमार भएको थियो?
टन्सिल छ, जस्तै आज मैले गाउँदैछु, अब पहिला रेकर्ड गरेको गीतहरू आज आफै सक्दिनँ गाउनु है।
अच्छा।
अनि टन्सिल एकपल्ट बल्झेपछि त्यहाँदेखि त्यो जुन चाहिँ फर्स्टमा भएको मेलोडीहरू नै हराएर जान्छ मेरो चाहिँ। अनि त्यो मेलोडीमा आउनु लागि कमसेकम 2-3 महिना लगभग लाग्छ मलाई फेरि।
अच्छा।
अनि एकपल्ट रुगा लाग्यो, फेरि त्यो आवाज नै गइदिन्छ। त्यो हुँदाखेरि चाहिँ आफूलाई निराश हुँदो रहेछ होइन।
होइन, त्यो टाइममा अलिक के हाई पिचको गानाहरू गाउँथ्यो कि हो?
तर पनि हजुर।
We wish you, अब तपाईँलाई चाहिँ हामीले टप 10 सम्म चाहिँ देख्ने इच्छा राखेको छौँ। यही सोच राखेर अघि बढ्नुहोस्। हुन्छ।
अब धेरै नसोचिरहनुहोस् होइन, मजाले गर्नुहोस्, गीतमा ध्यान दिनुहोस्। राम्रो गाउनुभयो तपाईँले, राम्रो आवाज छ तपाईँको है। ल, सेकेन्ड राउन्डको लागि तपाईँलाई वेलकम छ।
Good luck.
हुन्छ।
मेरो नाम सञ्जय राई।
तपाईँको?
देव सुब्बा।
तपाईँ कहाँबाट हुनुहुन्छ तपाईँहरू?
म चाहिँ सिक्किम है, वेस्ट पाण्डमबाट।
म चाहिँ कालिम्पोङबाट।
कञ्चनजङ्घा सिङ्गिङ स्टारमा आउनु भइरहेको छ अडिसनको लागि र तपाईँ कस्तो प्रिपरेसन गरेर आउनु भइरहेको छ?
एकदम अब एकतर्फ हामीलाई है सरप्राइज पनि भयो, किनकि हामीलाई याद थिएन है, एक्कासी अब थाहा भयो र आएर अब यहाँनिर गाउँदाखेरि हाम्रो लागि यति राम्रो क्या अपर्च्युनिटी है, यति राम्रो प्लेटफर्म हाम्रो लागि खोलिदिनु भयो कि हामी चाहिँ एकदम धेरै खुसी छौँ है। र मलाई पनि धेरै खुसी लाग्यो किनकि यहाँ आएर मैले गाउनु पाएँ है, पार्टिसिपेट गर्नु पाएँ र यसले गर्दा चाहिँ हामी धेरै कुरा सिकिरहेछौँ र मलाई लाग्छ अब यहाँदेखि हामी यदि सेलेक्सन भयो भने है अझै अगाडि गएर पनि धेरै कुछ सिक्नेछौँ म्युजिक फिल्डमा भनेर चाहिँ मलाई चाहिँ यस्तो लाग्छ।
हजुर, thank you. तपाईँ?
हजुर, मलाई पनि त्यस्तै लाग्छ। अब अहिले साथीले भन्नुभयो जस्तै धेरै खुसी लागिरहेछ, प्रिपरेसन पनि गरेरै आएको थिएँ, त्यति नै भन्न चाहन्छु म।
हुन्छ, thank you तपाईँहरूलाई र तपाईँलाई अल the best छ।
हुन्छ, धन्यवाद।
नमस्ते जजेस।
नमस्ते।
तपाईँको नाम?
हजुर, मेरो नाम सञ्जय राई।
सञ्जय राई, कहाँबाट हुनुहुन्छ?
हजुर, म वेस्ट पाण्डम। स नि स प नि स ग म प ग म प नि प म प ग म।
आजदेखि नै मेहनत सुरु गर्नुहोस्। ल, मेरोबाट पनि यस।
उहाँहरूले जजहरूले भन्नुभएको जस्तो अब नेक्स्टमा तपाईँ आउनुहुँदैछ, अब दुईजनाकोबाट यस भयो, अब नेक्स्टमा चाहिँ मजाले अझै प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिस गरेर आउनुहोस् है, त्यही भन्न चाहन्छु। त्योपट्टि चाहिँ नजानुहोस् कि यस्तो गीत गाउँछु, यस्तो गर्छु भन्ने। यदि सके ठिकै हो होइन, यदि आफूले त्यसलाई त्यो निभाउनु गाह्रो पर्छ भने त्यसलाई अझै धेरै प्र्याक्टिस गर्नु जरुरत पर्दछ, त्यसरी गर्नुहोस् है। नेक्स्टको लागि तपाईँलाई अल the best छ।
हुन्छ sir.
Thank you.
All the best.
हजुर, हुन्छ, thank you.
Sanjay.
नाम के हो?
युवराज गतराज।
हजुर?
युवराज गतराज।
कुन चाहिँ गीत गाउने युवराज?
सर, गल्ती हजार हुन्छ।
अच्छा।
लु, गल्ती हजार हुन्छ। मिठो, मजाले नर्भस नभइकन
स्केल चेक गर्यो? ल।
गल्ती हजार हुन्छ यहाँ होस हराएको बेला, गल्ती हजार हुन्छ यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ, एक्लै तिमी नआऊ, म मातिएको बेला, म मातिएको बेला। मेरा यी हातहरूले केही घात गर्न सक्छ। मेरा यी हातहरूले
कहीँ घात गर्न सक्छ अनि प्यार गर्दा गर्दै पाप पनि गर्न सक्छ। रूपको के मूल्य हुन्छ म पशु भएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला।
Thank you, Hemraj.
एउटै वर्डमा भन्नुपर्दा मलाई लागेको है, खतरा।
Thank you, sir.
मेरोबाट तपाईँलाई सेकेन्ड राउन्डको लागि एकदमै वेलकम छ। अझै राम्रो गाउनुहोस्, त्यति नै भन्न चाहन्छु।
Thank you, sir. Thank you.
र यो कम्पिटिसनमा चाहिँ फाइनलसम्म देख्न पाऊँ र एकदम मेहनत गर्ने केटा हो तिमी, मलाई याद छ होइन, नट आवाजमा मात्रै भर पर्दैनौ तिमी, आफ्नो कोसिसमा पनि मेहनतमा पनि एकदम भर पर्ने केटा। र हाम्रोबाट एकदम तिमीलाई गुड लक र सेकेन्ड राउन्डमा मेरोबाट पनि यस।
Thank you.
अब नेक्स्ट राउन्डहरूमा चाहिँ होइन, त जाने नै हो। अब युवराजलाई हामीले रोकेर रोकिने कन्टेस्टेन्ट होइन, माथि जाने कन्टेस्टेन्ट हो। र अब जति अगाडि बढ्दै गयो त्यति यात्रा अझै साह्रो साह्रो हुँदै जान्छ होइन। यस्तै कन्टेस्टेन्टहरू चाहिँ हामी टुप्पोसम्म देख्नु पाऊँ। ल, कङ्ग्रेचुलेसन्स छ, राम्रो प्र्याक्टिस गर्नु। ल।
हेलो।
हेलो।
हेलो, नमस्कार। तपाईँको नाम?
मेरो नाम पूर्ण सुनार।
कहाँबाट आउनु?
नजिकैबाट हो, यहाँ साउने।
साउने है?
हजुर।
कुन चाहिँ गीत सुनाउनेवाला छौ?
नारायण गोपालको कसरी म भुलेँ भन्ने कोसिस गर्छु।
ल, कोसिस होइन, 100% दिनुपर्छ।
हजुर। कसरी म भुलेँ, केमा म भुलेँ, कसरी म भुलेँ, केमा म भुलेँ, तिम्रो ओठमा, तिम्रो मुस्कानमा, तिम्रो ओठमा, तिम्रो मुस्कानमा, आँखामा कि भाकामा, कसरी म भुलेँ, केमा म भुलेँ, पानीभित्र डुबी बस चन्द्रमाको छाया, सपनाभित्र मन भुल्छ मनभित्र माया, सपनाभित्र मन भुल्छ मनभित्र माया, तिम्रो रूपमा कि रङ्गमा, केमा म भुलेँ, कसरी म भुलेँ, केमा म भुलेँ।
राम्रो छ पूर्ण, मन पर्यो।
Thank you, sir.
हो। अलिकति याद गर्नुपर्ने कुरा चाहिँ के छ भनेदेखिलाई, सेकेन्ड राउन्डमा त नजाने कुरै छैन, तिमी जाँदैछौ सेकेन्ड राउन्डमा हो। अन्त सेकेन्ड राउन्डदेखि चाहिँ अब के हुन्छ भनेदेखिलाई त्यो इन्स्ट्रुमेन्ट्सहरू राखेर म्युजिसियनहरूसँग बजाउनु पर्ने हुन्छ। त्यति बेला कतिवटा कुराहरूमा चाहिँ के भयो भनेदेखिलाई अघि त्योहरू चाहिँ याद गर्नुपर्छ, त्यो फेरि म्युजिकसँग मिल्दैन नि फेरि हो। हो, त्यस्तोहरू चाहिँ अलिकति याद गर्नुपर्छ, बाँकी सब ठिक छ।
Red mark.
नमस्ते जजेस।
नमस्ते, तपाईँको नाम?
मेरो नाम चाहिँ प्रवीण घिमिरे र म चाहिँ रेनकबाट आएको है।
प्रवीण।
यस। आज चाहिँ म मिङमा शेर्पाको सङ आँसु झार्दिनँ भन्ने गीत गाउन चाहन्छु।
ओके।
आँसु
झार्दिन म, रुन मलाई पुगिसक्यो। आँसु झार्दिन म, रुन मलाई पुगिसक्यो। माया लाउँदिन म, मायाको अर्थ बुझिसके। माया लाउँदिन म, मायाको अर्थ बुझिसके। आँसु, आँसु, चोट के हो, व्यथा के हो, माया के हो, तिरस्कार के हो, चोट के हो, व्यथा के हो, माया के हो, तिरस्कार के हो, यो त हो परिवर्तन समयको, नबुझी माया लाएको। आँसु, आँसु।
आज यति नै सुन्यौँ हामीले, हो। अब योभन्दा दामी दामी चाहिँ सेकेन्ड राउन्डमा सुन्छौँ हामी। ल,
एकदम राम्रो, अट्याक राम्रो, थ्रो राम्रो, आवाज एकदम राम्रो। प्रवीण, तपाईँ क्लास गर्नुहुँदैछ? हो, आफै सिक्नुहुन्छ?
ए, घरमै।
एकदम। कोही हुनुहुन्छ गाइड गर्ने? हो, योभन्दा अघि कम्पिटिसनमा पार्टिसिपेट गर्नुभएको थियो?
Yes, ma'am.
अनि एकदमै राम्रो गाउनुभयो। अब मेरोबाट पनि यस, सेकेन्ड राउन्डमा अझै योभन्दा बढी मेहनत गरेर तपाईँको फुल पोटेन्सियल सबै निस्किनुपर्छ ल।
Thank you.
Okay.
Power voice है।
पावरफुल भोइस एकदम।
एकदमै पावरफुल भोइस। मिठो गाउनु हुँदो रहेछ। त्यो नसिकिकन पनि अब होइन, अझै सिक्यो भने अझै राम्रो हुन्छ होइन। मेरोबाट पनि तपाईँलाई सेकेन्ड राउन्डको लागि एकदम welcome छ।
Thank you, sir.
है।
को स्टुडेन्ट हो प्रवीण?
Yes, ma'am.
कुन चाहिँ स्कुल?
रेनक तारपेन
स्कुल। ए, डाइरेक्ट स्कुलबाट आएको?
Yes, ma'am, exam दिएर।
ए ल, भागेर आएको?
Yes, ma'am.
कसको भाग, कहाँबाट?
घरबाट।
किन?
दिनुभएको थिएन म्याम त्यति।
एक्जाम भनेर हो नि त है?
यस म्याम, म चाहिँ हिजै भनेको थियो, त्यहाँबाट इक्जाम सकेर जान्छु भनेर, तर पनि जानु दिनुभएको थिएन। त्यहाँबाट चाहिँ डाइरेक्ट।
अब यो देख्छ त युट्युबमा तपाईँ, के भन्नुहुन्छ बाबा घरमा त अन्त?
के भन्नु?
तर तिमीले देखाउनु पऱ्यो नि त, ल।
तिमीले प्रुभ गर्नु पऱ्यो। ल, ल प्रवीण, ल, good luck.
Thank you.
म बबिता थापा अनि म सिङताम साङखोलाबाट।
एज अ दिदी त we are very happy and we are always proud of her. We are cousins. So बहिनी चाहिँ मेरो मामाको छोरी हो। सो एभ्री टाइम हामी सँगै हुन्छ। अनि गीतमा जाँदाखेरि यस्तो अडिसनहरूमा चाहिँ कुनै पनि अडिसन हामीले सायद छोडेको छैन होला। जहिले पनि सानो सानो कुरा, अहिले पनि अचानकै भएको थियो। I was travelling, अनि यहाँनिर हुँदैछ भन्दाखेरि चाहिँ अनि चाहिँ अचानक आएको। अनि जहिले पनि अब हामी हुन्छ। सो हामीले जहिले पनि सपोर्ट गर्छ। कतिवटा यस्तो कम्पिटिसनमा चाहिँ पार्टिसिपेट गर्छ। सो एभ्री टाइम हामी जहिले पनि हुन्छ। अब म छुइनँ भने पनि मेरो नाना हुन्छ, मेरो नाना छैन भने मेरो बहिनी हुन्छ। So all the time we are जहिले पनि सपोर्ट गर्छ म्युजिकमा चाहिँ। सो
चौतारीमा बसेर रुन पाऊँ, मनको पीडा आँसुले धुन पाऊँ। गाउँथलीको के घर के गाउँ, दुखियाको के थर के नाउँ।
Thank you. नमस्ते जजेस, म बबिता थापा अनि मेरो गीतको नाम चौतारीमा।
कहाँबाट आउनुभएको अरे?
सिङताम साङखोला।
ए।
चौतारीमा बसेर रुन पाऊँ, मनको पीडा हुन पाऊँ। गाउँथलीको के घर के गाउँ, दुखियाको के थर के नाउँ। पिपलले पालुवा फेर्यो पुरानो भो वर, कर्मले ठगेपछि बिरानो भो घर। पिपलले पालुवा फेर्यो पुरानो भो वर, कर्मले ठगेपछि बिरानो भो घर। दिन दस वर वर हो, दिन दस वर वर सँगी साथी पर, न्याहुलेको भाका सोध्ने कसलाई खाँचो छ र चौतारीमा।
Thank you.
दामी, मन पर्यो।
Thank you sir.
आनन्द आयो बबिता।
Thank you ma'am.
मिठो गाउनुभयो त।
अब Next राउन्डमा भेटौँ ल।
Thank you sir. Thank you so much sir.
Sir के भन्नुहुन्छ?
जस्तै कञ्चनजङ्घा सिङ्गिङ स्टारले अब एउटा नयाँ प्रतिभाहरू खोजिरहेको छ नि अब होइन, खोज्दैछ। र यो खोज्दै खोज्दै जब सिक्किममा आयो, तर तपाईँहरू जस्तो यस्तो मिठो गाउने पाउँदाखेरि यो प्रोग्रामलाई उल्टै तपाईँहरूले आएर नै अलिकति यसको हुन्छ नि माथि यसको स्तरै बढाइदिनु भयो क्या, हुन्छ नि।
Thank you sir. Thank you so much sir.
अन्त यस्तो मिठो गाउनुभयो, त्यो टोनै मलाई त मिठो लाग्यो होइन।
Thank you so much sir.
एउटा दुखेको घाउमा त्यो मलम लाउँदा कस्तो शान्ति पाउँछ नि, त्यस्तै फिल भयो क्या, हुन्छ नि, मिठो गाउनुभयो।
सबै कुरा बिर्सेको जस्तो भयो, सुनिरहनु मन गर्ने।
Thank you ma'am.
अन्त त्यसैले अरू केही पनि भन्दिनँ होइन, तपाईँलाई सेकेन्ड राउन्डमा एकदमै एकदमै welcome छ,
welcome.
Thank you sir.
आउनुहोस्, अझै राम्रो गर्नुहोस् होइन, all the best.
हजुर, thank you so much sir.
Thank you Babita.
नमस्ते जजेस।
नमस्कार, तपाईँको नाम?
मेरो हर्कादास लिम्बू।
यहाँ छ, हामी यहाँ छ।
धर्कदास कुन चाहिँ ठाउँबाट आएको अरे?
म तिमुङबाट।
तिमी? अच्छा, कुन चाहिँ गीत सुनाउने?
तिमुङ। नारायण गोपाल।
नारायण गोपालको?
हजुर।
नारायण गोपाल थुप्रो छ, कुन चाहिँ?
कसरी भुलेँ म।
ल,
कसरी भुलेँ। ल,
ल सुनौँ।
नर्भस भइरहेको छ?
हजुर।
नर्भस छ?
ल
पानी खान्छ?
हजुर।
पानी खाने?
पानी खाने?
हजुर।
ल,
कसरी म भुले, केमा भुले, कसरी म भुले, केमा भुले, तिम्रो ओठमा तिम्रो मुस्कानमा, तिम्रो ओठमा तिम्रो मुस्कानमा, आँखामा कि भाकामा, कसरी म भुले, केमा भुले।
त्यो फर्स्टमा स्टार्टिङमै अब यो कसरीलाई एकदम लामो तान्यो तिमीले हो।
हजुर।
अब यो खासमा त्यो कसरी म भुले, केमा म भुले, त त्यसमा चाहिँ कसरी कसरी भन्ने लामो तान्यो त्यो
ट्युनहरू
हजुर।
हो।
पुरा झुलाउनु भयो नि त,
त्यो झुल्यो भने चाहिँ के हुन्छ भने नि त्यो म्युजिकसँग त मिल्दैन नि त त्यो हो।
हजुर।
कि त अब आफै एक्लै बजाएर गाउनु पऱ्यो, आफैले बजाएर गाउनु जता लाँदा पनि भयो। अन्त अब खासै भन्नु हो भनेदेखिलाई चाहिँ यो गीत तिमीले झुलायौ हो, झुलाएर गयो, त्यो मजा आएन।
किनभने अब नेक्स्ट राउन्ड गर्दाखेरि अब हाम्रो म्युजिसियनहरू बसेको हुन्छ, हामीले त्यो हेर्नु पऱ्यो अहिले अब, हो। अन्त नेक्स्टमा गर्दाखेरि फेरि म्युजिसियनहरूसँग टक्कै मिल्दै मिलेन र हामीले अहिले हर्कदासलाई सेकेन्ड राउन्डमा पठायो भने चाहिँ त्यो म्युजिसियनहरूले चाहिँ हामीलाई चाहिँ जजहरूले चाहिँ अस्ति अडिसन राउन्डमा चाहिँ कसरी चाहिँ सेलेक्ट गरेर पठायो भनेर हामीलाई दोष दिन्छ। त्यसले गर्दाखेरि सबै कुरो मिल्नु पऱ्यो। अब फेरि अब नेक्स्ट कुनै ठाउँमा अब गर्नु नछोड्नु हो। यसको मतलब अब तिमीलाई हामीले डिस्करेज गरेको होइन हो, गर्नुपर्छ। अब हाम्रो पनि त्यस्तो छ, अब हामीले राम्रो जजमेन्ट दिनुपर्छ। यतिको प्र्याक्टिस, यतिको रियाजले तिमीले यो रियालिटी सोमा कम्पिटिसनमा आउनु अलिक साह्रो पर्छ। ल, हर्कदास।
ल, thank you. Thank you, Harkadas.
ल, thank you.
नमस्ते सरहरू र म्यामहरूलाई, र म अनुष्का सुनार, म बर्दाङबाट आएकी छु र म एउटा गीत गाउन गइरहेकी छु र मेरो गीतको बोल छ हजार जुनीसम्म।
ल, कति जुनीसम्म अरे?
हजार जुनीसम्म। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म, तिमीलाई दिए तिमीलाई, हो, तिमीलाई दिए तिमीलाई। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म, तिमीलाई दिए तिमीलाई। मिलन कहिले नहुने भो, कस्तो माया हो, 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 मिलन कहिले नहुने भो, कस्तो माया हो, सम्झनासँग बाँच्नु पर्ने, कस्तो यो वेदना हो, सम्झनासँग बाँच्नु पर्ने, कस्तो यो वेदना हो।
गाउनु तपाईँको भोइस राम्रै छ, टेक्स्चर पनि राम्रै छ है। तर गीत चाहिँ जब गाउँदाखेरि त्यो गीतलाई अलिकति राम्रोसँगले क्या, मतलब हुन्छ नि, अलिक मुखस्थ गरेर गीत गायो भने चाहिँ राम्रो हुन्छ। किनभने त्यो गीतको लय नै कता कता जाँदैछ। अब ओरिजिनल जस्तो गीत छ नि, त्यस्तो भएको छैन। कता कता गाउँदा गाउँदै सरर कता कता अर्को ट्युनमा जाँदैछ होइन। अन्त अलिकति सुर पनि याद गर्नुहोस्।
तपाईँ बोल्दै भए पनि टेक्स्चर एकदम राम्रो लाग्यो, एनर्जी पनि छ भोइसमा। तर अब अहिले अलिकति त्यो ध्यान दिएर म्युजिकलाई एक्सेप्ट नगरेको जस्तो लाग्यो, सिरियस नभएको जस्तो देखियो। तर अब I hope अब तिमीलाई एउटा मौका दिँदाखेरि अब आउने दिनमा मेहनत गर्छ होला भन्ने एउटा आशाले चाहिँ तिमीलाई we want you to come for the next round. हुन्छ? तर एकदमै याद गर्नुपर्छ, अनुष्का।
यो भोइस ठिक छ, यो भोइसलाई बनाउन सक्यो भने बनिने भोइस हो।
एकदमै।
तर ध्यान दिएन भनेदेखिलाई चाहिँ यतिकै यतिकै हुन्छ। फेरि अब कुनै अर्को रियालिटी सोमा जान्छ, एक राउन्ड दुई राउन्ड जान्छ, फेरि निस्किनुपर्छ। त्यो गर्दाखेरि आफूलाई पनि मजा लाग्छ लु भन त? लाग्दैन नि, होइन? माथिसम्म जानुको लागि चाहिँ के गर्नुपर्छ? प्र्याक्टिस पुरा गर्नुपर्छ।
हो। आफ्नो पोटेन्सियल चाहिँ चिन्नु अनुष्का, यही हो मौका। ल, ल।
हुन्छ, thank you so much.
Okay.
All the best.
Hello, test. हजुर, सबैलाई नमस्ते।
नमस्कार।
मेरो नाम आकाश छेत्री, म यहाँ बर्दाङबाट हो।
आकाश।
अन्त हजुरको सामने एउटा नेपाली सङ लिएर आएको छु। बोल छ आगोको राप।
हुन्छ।
आगोको राप जीवन, आगैको ताप जीवन, जन्म र मृत्यु बिचको, जन्म र मृत्यु बिचको आयुको नाम जीवन आगोको राप जीवन। नतालिन्छ धकेलिन्छ जस्तै गरे पनि, नतालिन्छ धकेलिन्छ जस्तै गरे पनि, नतालिन्छ धकेलिन्छ जस्तै गरे पनि, जस्तै गरे पनि। पहिरोमा पुरिएको ढुङ्गाको श्राप जीवन, जन्म र मृत्यु बिचको, जन्म र मृत्यु बिचको आयुको नाम जीवन आगोको राप जीवन।
Very good. राम्रो छ आकाश। त्यति यस्तो करेक्सन गर्नुपर्छ भन्ने कुरोहरू त मैले त्यति लागेन, भेटेन हो। तर अब गाउँदाखेरि यो कम्पिटिसनमा चाहिँ कतिवटा लिरिक्सहरू चाहिँ पुरा याद गरेको हुनुपर्छ। दुई तिनवटा कतिवटा जग्गामा अर्कै वर्डहरू भनिपठाएको जस्तो लाग्यो हो। अनि त्यो अहिले अलिकति तान्दाखेरि है, सङ्गी भन्दाखेरि त्यो भाग्यो त्यो। त्यो क्या?
याद गर्नुहोस् न, सुर लागेन।
त्यसमा बसेन हो। अन्त त्यहाँदेखिको गाउँदाखेरि त्यो सधैँभरि तानपुराको भरोसामा मात्रै गाउनु नगर्नु हो, किनभनेदेखिलाई कोही बेला त्यस्तो हुन्छ नि त। ओके लाग्यो।
आकाशको मलाई पनि एकदमै राम्रो लाग्यो आवाज, फिल अति नै राम्रो। अन्त ठिक ठिक जग्गामा काम गर्नुपर्ने काम गर्नुभयो तपाईँले है। ढिलो आउनुभयो तर खुसी लाग्यो, तपाईँ पोटेन्सियल भएको सिङ्गरै हामीले पायौँ। ल, अनि अझै नेक्स्ट राउन्डको लागि अझै मेहनत गर्नुहोस्, अनि अझै अघि देख्न चाहन्छौँ तपाईँलाई। ल आकाश, र good luck.
Thank you.
तपाईँले मिठो गाउनुभयो हो, मलाई मन पर्यो। थ्रोइङ पनि एकदमै राम्रो, टेक्निक, गीत गाउने तरिका होइन, जस ओभरअल हेर्दाखेरि तपाईँ एकदमै राम्रो गीत गाउने सिङ्गर हुनुहुन्छ। सो सेकेन्डको लागि मेरोबाट पनि तपाईँलाई welcome छ।
Thank you. Thank you so much.
Respected judges, my name is Sriju Basnet and I'm here to sing a song, and my song is Phulako Thunga, which is sung by Tara Devi.
कहाँबाट आउनुभएको?
मेरो अहिले हस्पिटल इन्टर्न चल्दैछ, अन्त इक्जाम पनि थियो।
हस्पिटलको ड्रेस हो?
हजुर। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हे राजै यो जिन्दगानीमा। झरेको पछि झुल्केको घाममा निर्झर पहाडको, झरेको पछि झुल्केको घाममा निर्झर पहाडको, भर्खर प्रीति बसेको बेला पिर पर्यो बिछोडको, कहिले भेट होला हे राजै
यो जिन्दगानीमा फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा। Thank you.
सुनिरहँ जस्तो लाग्यो।
कस्तो लाग्यो आफूलाई चाहिँ गीत? आफूले गीत गाउँदा आफूलाई कस्तो लाग्यो? राम्रो लाग्यो कि?
अत्तालिएर कस्तो कस्तो आफूलाई डर लाग्यो अहिले।
ल, ल, राम्रो छ। पछि अब सेकेन्ड राउन्डमा सेलेक्ट भयो भनेदेखिलाई यस्तो अलिकति फोर्स दिनुपर्ने टाइपको गीतहरू क्या राम्रो सुट गर्दो रहेछ। ल।
हुन्छ।
भेरी गुड, मलाई एकदम खुसी लाग्यो भर्सेटालिटी देखेँ आज सृजुमा।
Thank you ma'am.
र यसरी अघि बढ्दै जानु सृजु। ओके, हाम्रो एकदम we always there for you. So सृजुलाई चाहिँ अब फाइनलसम्म देख्ने मेरो इच्छा specially.
Thank you.
Okay, so मेहनत अझै गर्नु। ल, good luck for the second राउन्डमा।
Thank you ma'am.
आउँछ अब लास्ट कन्टेस्टेन्टको मिठो गीत सुनिहाल्यो दुइटा है। गीत सकेको पनि थाहा भएन। अन्त सुनिरहँ जस्तो। यस भोइस राम्रो छ तपाईँको है। अब welcome छ तपाईँलाई सेकेन्ड राउन्डको लागि।
Thank you sir, thank you.
सबैकोबाट अझै मजाले अझै राम्रो गर्नुहोस्, त्यति नै भन्न चाहन्छु है। Good luck.
Thank you sir, thank you
ma'am. Good luck Sriju.